सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईहरुको सीपीसीएल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनान्सियल सिस्टमको च्याप्टर 3, जुन चाहिँ च्याप्टरको नाम हो डिस्पोजिटरी फाइनान्सियल इन्स्टिट्युसन, हैन। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 भिडियो हामी अपलोड गरि नै दिएछौँ। आजको यस पार्ट 2 भिडियोमा हामी यही च्याप्टरको रिलेटेड केही न्युमेरिकल क्वेसनलाई गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै यसअघिको भिडियोमा हामी क्वेसन नम्बर 2 लाई गरेका थिएँ, जुन चाहिँ विगत इयरमा सोधेको थियो 2079 सालको क्वेसन नम्बर 13 मा, हैन। आजको यस पार्ट 2 मा हामी क्वेसन नम्बर 3 लाई गर्ने गर्छौँ, हैन। किनभने यो क्वेसन नम्बर 3 हामी गर्यौँ भने क्वेसन नम्बर जुन 4 रहेको छ त्यो चाहिँ हाम्रो क्वेसन नम्बर 2 को बेसमा नै रहेको छ, हैन। त्यो एउटा गर्नुपर्ने हुन्छ 3, 5, 6, 7, हैन। त्यो म नै गरिदिन्छु। त्यसपछि हामी नेक्स्ट च्याप्टरमा पढ्ने गर्छौँ नन डिस्पोजिटरी फाइनान्सियल इन्स्टिट्युसन। पहिला हामी यो क्वेसनलाई सोल्भ गर्छौँ, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 3 रहेको छ। यो क्वेसन नम्बर 3 एकदम सिम्पल छ, केही छैन यसमा। के भनेर दिएको छ, the following information are extracted from profit or loss statement and the statement of financial position of bank X and bank Y for the fiscal year 2022 and 23। चाहिँ हाम्रो फाइनान्सियल पोजिसनहरू दिएको छ, ब्याङ्क एक्स र ब्याङ्क वाईको दिएको छ, जुन चाहिँ हाम्रो फिस्कल इयर के के रहेको छ त 2022 र 23 रहेको छ। ब्याङ्क एक्स र ब्याङ्क वाई लेखेर दिएको छ। अपरेटिङ इन्कम दिएको छ 3400 ब्याङ्क एक्समा, ब्याङ्क वाईमा छ हाम्रो 3000। नेट इन्कम पनि दिएको छ अनि सबै रुपियाँ चाहिँ मिलियनमा रहेको छ। ब्याङ्क एक्समा चाहिँ नेट इन्कम रहेको छ 600 अनि ब्याङ्क वाईमा रहेको छ 800 अनि टोटल एसेट चाहिँ ब्याङ्क एक्समा रहेको छ 48,000 एन्ड ब्याङ्क वाईमा रहेको छ 39,000, हैन। अनि ए नम्बर भनिरहेको छ what are the profit margin ratio and asset utilization ratio of bank X and bank Y, हैन। सबभन्दा पहिला हामी डाइरेक्ट बनाइ नै दिइरहेको छौँ, हैन। जस्तै मैले यहाँ गरिदियो सिधै सल्युसन, हैन, सल्युसन नै म गरिदिरहेको छु। जस्तै ए नम्बरमा के सोधिरहेछ, profit margin ratio and asset utilization ratio। सबभन्दा पहिला हामी यहाँ लेख्ने गर्छौँ क्यालकुलेसन अफ प्रफिट मार्जिन रेसियोको फर्मुला के हुन्छ त, कुनै कुनै यदि मार्जिन भन्छ भने, हैन, नेट इन्कम माथि हुन्छ, हैन, नेट इन्कम माथि। अनि पहिला हामी कम्पनीको हिसाब गरिरहेको थियो भने सेल्स तल गइरहेको थियो, तर यसमा चाहिँ हाम्रो पर्फर्मेन्सहरू पत्ता लगाउनु छ त्यो फाइनान्सियल होइन, फाइनान्सियल ब्याङ्कहरूको। त्यही भएर हामी यहाँ के गर्छौँ त, यहाँ हामी टोटल अपरेटिङ इन्कम लेख्छौँ। टोटल अपरेटिङ इन्कम सुरुवातीमा भएको आम्दानीहरू टोटल अपरेटिङ इन्कम हामी यहाँ लेख्ने गर्छौँ, हैन। यदि पर्सेन्टमा लिएर जानु छ भने हामी 100ले मल्टिप्लाई पनि गरिदिन्छौँ। यो चाहिँ हाम्रो फर्मुला भयो। अब यहाँ दिएछ फोर ब्याङ्क एक्सको लागि, हैन, फोर ब्याङ्क एक्सको लागि, अनि यहाँ हामी लेखिदिन्छौँ के त फोर ब्याङ्क वाईको लागि। ब्याङ्क एक्सको लागि हामीलाई पिएम, हैन, प्रफिट मार्जिन रेसियो निकाल्नु छ भने फर्मुला त यो हुन्छ net income divide by total operating। यसमा नेट इन्कम कति रहेको छ 600, ब्याङ्क एक्सको एक्समा गर्छौँ, वाईको वाईमा हामी गरिदिन्छौँ, 600 रहेको छ। अनि अपरेटिङ इन्कम कति रहेको छ 3400, अनि इन्टु हामी गराइदिन्छौँ 100। यो दुईटा जिरो दुईटा जिरोले खायो, होइन, 600 डिभाइड बाई 34 हुन्छ भने यो कति हुन्छ त 17.65% हुने गर्छ। त्यस्तै हामी ब्याङ्क वाईको पनि गर्छौँ भने ब्याङ्क वाईको हाम्रो नेट इन्कम कति रहेको छ, हैन, हामी यहाँ पनि लेखिदिन्छौँ पिएम रेसियो। ब्याङ्क वाईको चाहिँ नेट इन्कम कति 800 अनि टोटल अपरेटिङ इन्कम कति 3000। यो हामी गर्यौँ भने कति हुन्छ त, यो हाम्रो दुईटा जिरो दुईटा जिरो यो पनि गयो, हैन, अनि एउटा जिरो यो पनि गयो। अब 80मा हामी 3ले डिभाइड गर्छौँ भने यो कति हुन्छ, यो चाहिँ हाम्रो भइहाल्छ, हैन, 26.67% यो पनि हुने गर्छ, ठिक छ। त्यसपछि यो हाम्रो भयो पिएम रेसियो। अब के भनिरहेछ एसेट युटिलाइजेसन रेसियो। ल अब यसैमा भनिरहेछ एसेट, ए नम्बरमा नै भनिरहेछ, यो पनि ए नम्बरको नै हो, यो पनि ए नम्बर, यो पनि A number। Calculation of asset utilization ratio, हैन।
एसेट युटिलाइजेसन रेसियोको फर्मुला हाम्रो के हुन्छ त? एसेट युटिलाइजेसन रेसियोको फर्मुला हाम्रो भइहाल्छ operating income divide by total asset। सबैको भ्यालुहरू गिभन छ कि केही यसमा निकाल्नु छैन एक्स्ट्रा। अब हामी यहाँ लेखिदिन्छौँ फोर ब्याङ्क एक्स, होइन? अनि फेरि हामी यहाँ गर्छौँ भने फोर ब्याङ्क why, simple छ। त फोर ब्याङ्क एक्सको लागि के हामी निकालिरहेछौँ? Asset utilisation ratio. त फर्मुलामा अपरेटिङ इन्कम छ त यहाँ एक्समा अपरेटिङ इन्कम कति? 3400। हामी यहाँ गरिदियो 3400। अनि टोटल एसेट कति? 48,000। त हामी यहाँ गरिदियो 48,000 इन्टु यहाँ 100 भइहाल्छ। यहाँ पनि हामी अब वाइमा जान्छौँ भने वाइमा कति छ? हामी यहाँ लेख्छौँ एसेट युटिलाइजेसन रेसियो बराबर अपरेटिङ इन्कम कति रहेको छ? 3000, होइन? त हामी यहाँ गर्छौँ 3000। अनि वाइमा चाहिँ एसेट कति रहेको छ त? 39,000 इन्टु 100। अब यसलाई हामी सोल्भ गऱ्यौँ भने यो कति हुन्छ त? यहाँ दुईवटा जिरो यो गयो, होइन? यो एउटा जिरो यहाँ गयो। 340 भागा के गर्नु छ? 48 गर्नु छ, होइन? यो हामी गर्छौँ भने, होइन, यो हामी गर्छौँ भने कति हुन्छ? यसलाई हामी क्यालकुलेटर गरिदिन्छौँ। एसेट युटिलाइजेसन रेसियोको फर्मुला हाम्रो यही हुन्छ, operating income divide by total asset। अब हामी यसलाई क्यालकुलेट गऱ्यौँ भने कति हुन्छ? 3400, होइन, 3400 भागा 48,000 इन्टु 100 गऱ्यो भने यो हाम्रो भइरहेछ 7.083%, होइन? यदि हामी फ्रेक्सनमा लेख्यौँ भने यो कति हुन्छ त? यो यस्तो पनि हुन्छ कि जिरो पोइन्ट कति आइरहेछ? 0.07083 आयो। गुणा 100 गराउँछु भने यो पर्सेन्टेजमा भइहाल्छ। कति त? गुणा हामी 100 गऱ्यौँ भने कति पर्सेन्ट हुन्छ यो? 7.083% हुने गर्छ पर्सेन्टमा यदि हामी कन्भर्ट गर्छौँ भने, ठिक छ। यो हामी गऱ्यौँ भने कति हुन्छ, होइन? यो हामी गऱ्यौँ भने 3000 डिभाइड बाई 39,000, होइन? यो हुन्छ हाम्रो 0.076, 0.07692 इन्टु यदि हामी 100 गऱ्यौँ भने यो भइहाल्छ पर्सेन्टेजमा। कति आइहाल्छ? 7.69% आइहाल्छ, होइन? पर्सेन्टेजमा भयो। यति नै भनिरहेको छ निकाल्नको लागि, यसमा भइहाल्यो। अब बी नम्बरमा, होइन, बी नम्बरमा के भनिरहेछ निकाल्नको लागि? बी नम्बरमा भनिरहेछ calculate return on asset of both bank, होइन? रिटर्न अन एसेट सोधिरहेछ। हामी यहाँ लेखिदिन्छौँ calculation of return on asset, ROA को फर्मुला। हामी अलरेडी रिटर्न अन एसेटको फर्मुला के पढेछौँ? Net income divide by total asset, यहीँ पढेछौँ, होइन? अनि इन्टु हामी 100 गरिदिन्छौँ भने पर्सेन्टेजमा एन्सर आइहाल्छ, ठिक छ, यही हो। अब हामी के गर्छौँ त? यहाँ फोर ब्याङ्क एक्सको लागि गरिदिन्छौँ अनि यहाँ हामी लेखिदिन्छौँ फोर ब्याङ्क वाइको, होइन? फोर ब्याङ्क एक्सको हामीलाई निकाल्नु छ आरओए। त नेट इन्कम एक्समा कति छ? 600। हामी यहाँ गर्छौँ 600। अनि यसको टोटल एसेट कति? 48,000। त हामी यहाँ गर्छौँ 48,000 इन्टु 100। यो हामी क्यालकुलेट गऱ्यौँ भने कति हुन्छ? 600 भागा 48,000, एकदम सिम्पल छ यो, होइन? इन्टु 100, 1.25% हुने गर्छ, होइन? कति आउँछ यो? 1.25% आउने गर्छ। अब त्यस्तै छ ब्याङ्क वाइमा पनि हामी निकाल्छौँ भने आरओएको फर्मुला, नेट इन्कम छ त नेट इन्कम यसमा कति रहेको छ? 800। त 800। अनि टोटल एसेट कति? 39,000। त 39,000। अनि इन्टु हाम्रो कति भइहाल्छ? 100%, होइन? यो हामी सोल्भ गऱ्यौँ भने कति हुन्छ? यहाँ हाम्रो 800 डिभाइड बाई 39,000 इन्टु 100, यो हामी गऱ्यौँ भने 2.05% आइरहेछ।
हामी यहाँ गरिदिन्छौँ, 2.05% आइरहेछ हैन। यो हाम्रो भयो। अब यसमा के भनिरहेछ, यो भयो हैन, ए र बी भयो, एन्सर सबैको मिलिरहेछ नि त। यो चाहिँ हाम्रो यसको यति ठिकै छ हैन सबैको। ल यहाँ यसको 7.69% यो पनि ठिक छ। एसेट युटिलाइजेसनको फ्र्याक्सनमा दिएको छ एन्सर हैन, यो एन्सर दिएको छ, तर हामी पर्सेन्टमा यहाँ लेखिदिएछौँ 100 गुणा गराएर हैन, त्यस्तो पनि गर्न हामी सक्छौँ। बी नम्बरमा पनि दिएको छ, बी नम्बरमा हाम्रो 1.25% अनि यसको चाहिँ 2.05%। ल ठिक छ। अब सी नम्बरमा के भनिरहेछ, इन्टरप्रेट यो रिजल्ट। अब रिजल्टमा के भन्ने त हैन, हेर्ने जसको रिटर्न अन एसेट्स बढी हुन्छ नि त्यसैको चाहिँ बेटर पर्फर्मेन्स हुन्छ, किनभने हामी च्याप्टर नै पढिरहेछौँ डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन, त्यसमा के पढ्नु छ त, यसमा सबैको हामी मध्यस्थकर्ताहरूको वित्तीय मध्यस्थकर्ताहरूको पर्फर्मेन्सहरूलाई हामी पढिरहेछौँ। जसको रिटर्न अन एसेट्स बढी हुन्छ त्यही ब्याङ्क चाहिँ के हुन्छ त मोर पर्फर्मेन्स हुन्छ हैन, या बेटर पर्फर्मेन्स हुन्छ भनेर हामीलाई लेख्नुपर्छ। त यहाँ हाम्रो यदि हेर्छौँ भने यहाँ हेर्नुहोस् त, ब्याङ्क एक्सको पिएम रेसियो कति छ, 17.65%, तर ब्याङ्क वाइको कति छ, 26.67%। यहाँ पनि ब्याङ्क वाइले नै पर्फर्मेन्स गरेको छ राम्रो, ठिक छ। एसेट युटिलाइजेसन, एसेट्सलाई युटिलाइज गरेर कति अर्निङ कमायो त हैन, यहाँ हेर्नुहोस् यो ब्याङ्क एक्सले 7.03, तर यसले चाहिँ 7.69, यसमा पनि हाम्रो ब्याङ्क वाइले नै बेटर पर्फर्मेन्स गरेको छ। यहाँ पनि हामी हेर्छौँ भने ब्याङ्क एक्सको 1.25% छ, ब्याङ्क why कति रहेको छ, 2.05% रहेको छ। यो सबैको डेफिनेसन अनुसार हामी हेर्छौँ भने ब्याङ्क why नै के रहेको छ त, बेटर पर्फर्मेन्स रहेको छ भने हामी लेख्न सक्छौँ। या सिधै हाम्रो रिटर्न अन एसेट्स कसको बढी छ त हामी यहाँ लेख्न सक्छौँ हैन, therefore return on asset of के त bank Y is higher than of bank X, so the bank Y is more performance भयो त हाल्यो। सिम्पल छ हैन, लेख्न सक्नुहुन्छ मोर पर्फर्मेन्स यस्तो गरेर लेख्न सक्नुहुन्छ। या अझै यसलाई मतलब ठुलो लेख्नु छ भने हैन त अझै मिलाएर लेख्न सक्नुहुन्छ कि ब्याङ्क एक्स हैन प्रोफिट मार्जिन रेसियो चाहिँ हाम्रो ब्याङ्क एक्सको तुलनामा ब्याङ्क वाइको नै बढिरहेको छ र चाहिँ हाम्रो यहाँ कहाँ छ त यो एसेट युटिलाइजेसन रेसियो पनि हाम्रो ब्याङ्क एक्सको तुलनामा ब्याङ्क why रहेको छ। अनि रिटर्न अन एसेट्स पनि हाम्रो के रहेको छ त ब्याङ्क एक्सको तुलनामा ब्याङ्क why बढिरहेको छ। त्यसैले ब्याङ्क why नै चाहिँ हाम्रो के रहेको छ त बेटर पर्फर्मेन्स गरिरहेछ भने हामी यस्तो मिलाएर लेख्न सक्छौँ आफ्नो भाषामा पनि हैन। यो पनि हाम्रो के भयो त क्वेसन नम्बर सी भयो। अब हामी के गर्छौँ त यो क्वेसन नम्बर 4 आफै तपाईँहरू बनाउन सक्नुहुन्छ, कहीँ पनि समस्या हुँदैन, किनभने क्वेसन नम्बर 2 र question number 4 same to same रहेको छ। आज हामी गर्छौँ यो। अब हामी यसलाई मेटेर हामी क्वेसन नम्बर 5 लाई गर्ने गर्छौँ। अब हामी चाहिँ यो क्वेसन नम्बर 5 लाई गर्ने गर्छौँ। क्वेसन नम्बर 2 हामी गरि नै दियो, क्वेसन नम्बर 3 हामी गरि नै दियो, question number 4 same to same question number 2 जस्तो छ त्यो तपाईँहरू गर्नुहोला। हामी अब गर्छौँ क्वेसन नम्बर 5 लाई हैन। यो क्वेसन नम्बर 5 चाहिँ के कस्तो रहेको छ त यहाँ सिधै भनिरहेछ calculate the required loan rate from the information given below हैन। यो चाहिँ हाम्रो तल जुन हाम्रो इन्फर्मेसनहरू दिएको छ त्यसको आधारमा के निकाल्नु छ, रिक्वायर्ड लोन रेट निकाल्नु छ हैन। अनि यो सबै कुराहरू दिएको छ, एलिमेन्ट्स अफ कस्ट दिएको छ, कस्ट इन पर्सेन्टमा दिएको छ। म पहिला नै भने कि कुनै पनि संस्थाले यदि कर्जा प्रवाह गर्छ भने या लोनमा लगानी गर्छ भने त्यसको चाहिँ केही न केही खर्चहरू त्यहाँ हुन्छ। त्यो खर्चहरू पहिला आफ्नो त्यो जोड्छ, त्यसपछि आफ्नो क्यापिटलको चार्ज पनि जोड्छ, त्यसपछि कर्जा प्रवाह गर्ने गर्छ अनि त्यहाँबाट उसले चाहिँ रिटर्न आफ्नो रिक्वायर्ड लोन रेटको चाहिँ निर्धारण गर्ने गर्छ हैन। यस्तो हामी पढेका थियौँ हैन, त्यही क्वेसन यहाँ दिएको छ। जस्तै यो सबै कुराहरू दिएको छ। अब उसको चाहिँ खर्च कहाँ कहाँ लागेको छ त, कस्ट अफ फन्डमा चाहिँ लागेको छ 4.5%, प्रोभिजन फर लोन लसमा राखेको छ 1%, डाइरेक्ट एक्सपेन्सेस लागेको छ 0.3%, इन्डाइरेक्ट एक्सपेन्सेस लागेको छ 0.1%, ओभरहेड खर्च लागेको छ 0.1%। यति उसको खर्च लागेको छ हैन। यो त उसको खर्च भइहाल्यो। अनि अब के गर्छ, जति उसको क्यापिटल छ नि त्यो आफ्नो क्यापिटलको चार्ज पनि एड गरेर तब चाहिँ के गर्छ त लोन रेटलाई निर्धारण गर्ने गर्छ हैन। यस्तो हामी त्यो फर्मेट कन्सेप्ट बुझ्ने बेलामा पनि हामी भनेका थिए हैन, फर्मुला बताउने बेलामा पनि हामी भनेका थिए हैन। अब यहाँ के भनेको छ तल the tax rate पनि दिएको छ, applicable to the bank is 25% and equity capital allocated to loan is 20% पनि भनेर दिएको छ हैन। यस्तो दिएको छ।
अनि भनिरहेछ ए नम्बरमा निकाल्नको लागि what is the capital charge हैन। ए नम्बरमा के भनिरहेछ निकाल्नको लागि क्यापिटल चार्ज। यहाँ हामी लेख्न सक्छौँ कि त सिधै मैले हिसाब बनायो कि capital charge is equal to what, हामी यहाँ गर्छौँ we have, यो क्यापिटल चार्जको फर्मुला एकदम सिम्पल छ हैन। क्यापिटल चार्ज अब कति उसले चाहिँ आफ्नो क्यापिटलको चार्ज लिन्छ त, त्यसको फर्मुला हाम्रो के हुन्छ इक्विटी क्यापिटल हैन, equity capital allocated to loan, allocated हैन, एलोकेटेड टु लोन हैन, allocated to loan rate into हाम्रो के भइहाल्छ त opportunity cost of equity capital, opportunity cost of equity capital, opportunity cost of equity capital divide by हाम्रो के हुन्छ त 1 माइनस ट्याक्स हुने गर्छ हैन। सिम्पल फर्मुला छ अनि यो सबै कुराहरू अलरेडी गिभनमा छ। Equity capital allocated to loan rate हाम्रो अलरेडी यहाँ भनेर दिएको छ हैन 20%, 20%लाई हामी फ्र्याक्सनमा गर्यो भने 0.2 हुन्छ हैन। अनि into opportunity cost of equity capital पनि हाम्रो यहाँ दिएको छ, opportunity cost of equity capital 12%, जसले हामी 0.12 पनि गर्न सक्छौँ हैन। अनि 1 को 1 माइनस ट्याक्स भनेको 25% दिएको छ, हामी यहाँ गर्न सक्छौँ 0.25 हैन। यसलाई हामी सोल्भ गर्यौँ भने मैले यता गरेँ हैन, यसलाई हामी सोल्भ गर्यौँ भने यो कति हुन्छ, पहिला हामी यो गुणा गर्ने गर्छौँ हैन। 0.2 इन्टु 0.12 0.024 भइरहेछ हैन, 0.024 भइरहेछ। डिभाइड बाई हामी गरिदियो भने 0.75 हुन्छ। अब हामी यो डिभाइड गर्यो भने 0.75 यहाँ हुन्छ यो 0.032 हुन्छ। अरमा हामी लेख्यो भने पर्सेन्टमा लेख्न सक्छौँ कति त 3.2% यसको एन्सर आउँछ हैन। यही नै उसको के भयो त क्यापिटल चार्ज भइहाल्यो। सबै कुराहरू गिभनमा छ, केही गर्नु छैन, फर्मुला लगाउनु छ हैन। फर्मुलाको आधारमा हाम्रो भ्यालुहरू दिएको छ, भ्यालु हामी राख्छौँ, हिसाबले सोल्भ गर्ने पर्छ, बनि नै हाल्छ हैन। अब बी नम्बरमा भनिरहेछ के निकाल्नको लागि, बी नम्बरमा भनिरहेछ what is total required loan rate हैन। अब उसको टोटल रिक्वायर्ड लोन रेट के हो त? म पहिला नै भने कि कुनै पनि वित्तीय मध्यस्थकर्ताहरूले यदि कर्जा प्रवाह गर्छ या लोनहरूमा लगानी गर्छ भने उनीहरू पहिला आफ्नो के गर्छ त त्यो लोनहरू प्रोभाइड गर्नमा लागेको खर्चहरू जोड्छ, त्यसपछि उनीहरूको आफ्नो क्यापिटलको चार्ज पनि जोडेर तब चाहिँ के गर्छ त लोन रेटको निर्धारण गर्ने गर्छ, भनाइ गर्दा इन्ट्रेस्ट रेट निर्धारण गर्ने गर्छ। त्यही कुराहरू यहाँ भनिरहेछ निकाल्नको लागि हामी यहाँ गरिदिन्छौँ के त calculation of total required loan rate हैन, टोटल रिक्वायर्ड लोन रेट हैन। अब हामी यो गर्छौँ भने सिम्पल छ हैन, यसमा आरएस पार्टिकुलर पनि लेख्न जरुरी छैन हैन, सिधै हामी जो कस्ट लेखिरहेको छौँ भने लेख्न सक्छौँ हैन। सिम्पलमा हाम्रो पहिला यो पुरै अलरेडी खर्चहरू दिएछ कि कस्ट अफ फन्ड पनि दिएको छ, कति दिएको छ 4.5% हैन। यो सबै हामी उसको खर्चहरू पहिला जोडिरहेछौँ। त्यसपछि यहाँ प्रोभिजन फर लोन लस पनि दिएको रहेको छ कति, लोन लसेस पनि दिएको रहेको छ कति 1%। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस पनि दिएको रहेछ हैन। डाइरेक्ट एक्सपेन्सेस कति रहेको छ 0.3% हो। यो पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू दिएको छ, इन्डाइरेक्ट एक्सपेन्सेस, यो इन्डाइरेक्ट एक्सपेन्सेस कति रहेको छ 0.1% रहेको छ। त्यसपछि हाम्रो ओभरहेड पनि रहेको छ, यो सबै खर्च हो उसको के ओभरहेड हाम्रो कति रहेको छ 0.1% रहेको छ। यो सबै उसको खर्च हो, यो अपर्च्युनिटीवाला खर्च छैन, त्यो त चाहिँ हाम्रो कस्ट अफ इक्विटीको अपर्च्युनिटी कस्ट अफ क्यापिटल हो होइन, जुन हामी यहाँ निकालेर यो लगाएर हामी भ्यालु निकाल्यो, कसको भ्यालु त क्यापिटल चार्जको निकाल्यो होइन।
यहाँ दिएछ ओभरहेड दियो, यो सबै उसको के हो त? खर्च हो। यस्तो प्रकारको खर्च हो जसमा अहिले चाहिँ त्यो आफ्नो चार्ज जोडेको छैन। हामी यहाँ लेख्न सक्छौँ के त? टोटल हैन, total required loan before capital charge, before के त? क्यापिटल चार्ज हो हैन। क्यापिटल चार्ज कति हुन्छ यो? 4.5 हैन, यो भयो 4 1 5 भयो हैन, 5% भयो, अनि 3 1 4 1 5 5 मा जोड्यो भने 6% हैन, 6% भयो। अब हामी यसमा आफ्नो क्यापिटलको चार्जलाई जोड्नुपर्छ। हामी यहाँ के लेख्छौँ? जोड क्यापिटल चार्ज। क्यापिटल चार्ज यहाँ कति आएको छ? 3.2% आएको छ हो। अब चाहिँ हाम्रो के आउँछ त? टोटल रिक्वायर्ड लोन रेट आइहाल्यो। कति आयो त? 6 3 9.2% आयो हैन। यही नै हाम्रो के भयो त? उसको टोटल रिक्वायर्ड लोन रेट भयो। यति नै गर्नु छ यसमा, भइहाल्यो। अब सी नम्बरमा के भनिरहेछ? What does bank earn target return on equity हैन। त हेर्नुहोस्, ब्याङ्कको जति इन्ट्रेस्ट रेट निर्धारण गरिएको हुन्छ नि त्यति नै उसले चाहिँ टार्गेट आफ्नो बनाएको हुन्छ। के गर्नको लागि छ? इक्विटी कमाउनको लागि हैन। यस्तो बुझ्नु होला। सी नम्बरमा हामी 9.2% नै हामी लेख्न सक्छौँ हैन। यहाँ हामी लेख्न सक्छौँ के त कि the bank earn target return on equity is 9.2% हामी गरेर लेख्न सक्छौँ। भनाइको अर्थ सी नम्बरमा पनि त्यही भाषा मात्र लेख्नु छ हैन, लेख्न सक्नुहुन्छ। हामी लेख्न सक्छौँ the bank earn हैन, the bank earn target return on equity is हैन, the bank earn target return on हैन, रिटर्न अन इक्विटी is 9.2%। भनाइको अर्थ कुनै पनि ब्याङ्कको जति इन्ट्रेस्ट निर्धारण गरिएको हुन्छ नै त्यति नै उसले के गर्छ त? कमाउने टार्गेट राखेको हुन्छ। हामी यस्तो गरेर लेख्न सक्छौँ। त्यसपछि हाम्रो डी नम्बरमा के भनिरहेछ? डी नम्बरमा पनि लेख्ने हो। When does bank earn the economic profit? ब्याङ्कले चाहिँ कब चाहिँ इकोनोमिक प्रफिट चाहिँ कमाउने गर्छ त? हेर्नुहोस् त, उसको चाहिँ जति इन्ट्रेस्ट छ नि 9.2% त्योभन्दा बढी हुन्छ नि तब चाहिँ उसको चाहिँ के हुन्छ त? इकोनोमिक प्रफिट हुने गर्छ। के भन्दा बढी? इन्ट्रेस्ट रेटभन्दा बढी हुन्छ भने तब चाहिँ के गर्ने गर्छ त? त्यो अर्निङ कमाउने गर्छ। त हामी यहाँ लेख्न सक्छौँ के त? सिधै लेखिदिनु न, 9.2% भन्दा बढी हुन्छ भने के हुन्छ त? त्यो ब्याङ्कले चाहिँ इकोनोमिक गर्ने गर्छ। त्यहाँ लेख्न हामी सक्छौँ the bank हैन, the bank earn the economic profit, the bank earn the economic profit, economic profit कब कमाउँछ त? जब मोर देन के त? टोटल रिक्वायर्ड लोन रेट हुन्छ तब हैन। भनाइको अर्थ मैले ब्राकेटमा लेखिदियो 9.2% भन्दा बढी यदि हुन्छ भने तब चाहिँ के गर्छ त? ब्याङ्कले चाहिँ के कमाउँछ त? प्रफिट कमाउने गर्छ। यो मोर देन यो याद राख्नु होला हैन। 9.2% भन्दा बढी हुन्छ नि तब चाहिँ ब्याङ्कले चाहिँ के गर्छ त? उसको चाहिँ इकोनोमिक प्रफिट हुने गर्छ हैन, यो भनिरहेछ। अब ई नम्बरमा हैन, ई नम्बरमा के भनिरहेछ? So the return on equity on RS 2000 million हैन, रिटर्न अन इक्विटी भनिरहेछ निकाल्नको लागि हैन। रिटर्न अन इक्विटी जसलाई हामी आरओई भन्छौँ, त आरओई को फर्मुला हाम्रो के भइहाल्छ? नेट इन्कम डिभाइड बाई के हुन्छ त? हाम्रो टोटल इक्विटी हुने गर्छ हैन। यो फर्मुला हुन्छ। पर्सेन्टमा कन्भर्ट गर्नु छ भने 100% हुन्छ। अब हेर्नुहोस्, हामीलाई नेट इन्कम चाहियो। यसमा नेट इन्कमको अर्थ हामी के बुझ्छौँ? एडजस्टेड अर्निङ पनि हामी सम्झेर बुझ्छौँ। अनि एडजस्टेड अर्निङको अर्थ के हुन्छ कि हाम्रो आम्दानी भएको छ नि त, त्यस्तो प्रकारको आम्दानी हो जसमा चाहिँ हाम्रो पुरै खर्चहरू कटेर आएको छ। हेर्नुहोस्, यहाँ छैन कि उसले चाहिँ जति इन्ट्रेस्ट कमाएको छ त्यो सबै उसको आम्दानी नै भइहाल्छ, त्यस्तो पनि होइन।
त्यति मध्ये उसको खर्चहरू पनि लागेको छ के। त्यो खर्चलाई हामी के गरिदिन्छौँ? घटाइदिन्छौँ। अनि कहीँ न कहीँ उसले गभर्मेन्टलाई ट्याक्स पनि तिरिरहेछ, त्यो पनि हामी घटाइदिन्छौँ भने त्यही उसको लागि के हुन्छ? नेट इन्कम हुन्छ। अनि अलरेडी टोटल इक्विटी पनि भनिरहेको छ निकाल्नको लागि, जबकि हाम्रो लोन कति रहेको छ त? 2 मिलियन रहेको छ, होइन? यसको म वर्किङ नोट यहाँ गरिरहेको छु, होइन? यो ई नम्बरको वर्किङ नोट मैले यहाँ गरेँ। जस्तै लोन एमाउन्ट मैले सर्टकटमा लेखेको कति रहेको छ? 2000 मिलियन रहेको छ, होइन? लोन एमाउन्ट कति? 2000 मिलियन रहेको छ। लोन एमाउन्टको नै हाम्रो 20% के रहेको छ त? इक्विटी रहेको छ। हामी यहाँ गर्न सक्छौँ इक्विटी बराबर 20% अफ लोन एमाउन्ट कति? 2000। त यो कति हुन्छ त? 20% अफ 2000 कति? 2 दुना 4, 400 मिलियन हुने गर्छ। त यहाँबाट हामी इक्विटी यहाँ लेख्न सक्छौँ, होइन? इक्विटी हामी यहाँ लेख्न सक्छौँ, होइन? यहाँ इक्विटी हामी कति लेख्यो त? 400 लेखियो। अब हामीलाई चाहियो नेट इन्कम, होइन? त नेट इन्कमको लागि हामी एउटा सानो के बनाउँछौँ त? इन्कम स्टेटमेन्ट हामी बनाउने गर्छौँ, होइन? सानो हामी के गर्छौँ त? इन्कम स्टेटमेन्ट बनाउने गर्छौँ, जसमा चाहिँ हाम्रो फर्स्टैमा के हुन्छ त? इन्ट्रेस्ट इन्कम हुन्छ। के हुन्छ? Interest income. Interest income उसले कति कमाइरहेछ टोटल त? इन्ट्रेस्ट इन्कम उसले 9.2% कमाइरहेछ। 9.2% अफ कसको त? यही 2000 मिलियनको। जति लोन एमाउन्ट छ, 2000 मिलियन छ के, 2000 रुपियाँ होइन, त्यो 2000 मिलियन उसको लोन छ। जति लोन हुन्छ त्यतिको नै उसले के कमाउँछ त? इन्ट्रेस्ट कमाइरहेछ। जबकि इन्ट्रेस्ट हाम्रो कति रहेको छ? 9.2 रहेको छ, होइन? त हामी गर्छौँ भने 2000को 9.2% कति हुन्छ? 2000को 9.2% कति? 184 मिलियन हुन्छ। यहाँ उसले आम्दानी कति कमायो? 184 मिलियन। सिम्पल हामी व्यवहारमा बुझ्छौँ भने 2000 लोन एमाउन्ट छ, त्यो 2000 मिलियनको हामी 9.2% इन्ट्रेस्ट कमाइरहेछौँ भने अब त्यसलाई रुपियाँमा कन्भर्ट गर्छौँ भने 2000को 9.2% कति? 184 मिलियन हाम्रो त्यो के भइरहेछ? आम्दानी भइरहेछ। त के रियलमा 184 मिलियन हाम्रो आम्दानी हो त? होइन, त्यसमा हाम्रो खर्चहरू पनि लागेको छ। खर्चहरू कहाँ कहाँ लागेको छ त? कस्ट अफ फन्डमा 4.5% लागेको छ, लोनको व्यवस्था गराउनमा लागेको छ 1%, डाइरेक्ट एक्सपेन्सेस लागेको छ 0.3%, इन्डाइरेक्ट लागेको छ 0.1%, ओभरहेड लागेको छ 0.1%। भनाइको अर्थ हाम्रो टोटल खर्च कति लागेको छ? 6% लागेको छ। त त्यो खर्च हो भने हामी के गरिदिन्छौँ? घटाइदिन्छौँ। हामी यहाँ लेस गर्छौँ के त? इन्ट्रेस्ट एक्सपेन्सेस कति पर्सेन्ट? 6% अफ त्यतिको नै हुन्छ जति हामीसँग लोन एमाउन्ट छ। 2000को नै कति पर्सेन्ट? 6%। त 6 दुना 12, 120। अब यो हामी घटायो भने जुन भ्यालु आउँछ त्यो हुन्छ नेट इन्कम बिफोर ट्याक्स आउँछ, किनभने ट्याक्स घटाउन बाँकी छ। त 184बाट 120 हामी घटायो भने कति हुन्छ? 64 हुन्छ। अब हामी फेरि यसमा लेस के गरिदिन्छौँ? ट्याक्सलाई हामी लेस गरिदिन्छौँ। ट्याक्स भनेको 25% हो। त 64को 25% कति? 16 चौको 64, 16 हुन्छ। त हामी यहाँ 16 घटाइदियो भने कति आउँछ? यो सबै घटाउने ट्रान्ज्याक्सन थियो, यही हाम्रो भइहाल्छ के त? Net income after tax, होइन? यही हाम्रो के भयो त? नेट इन्कम पनि हाम्रो यहाँ आइहाल्यो। 64बाट 16 जान्छ भने कति हुन्छ? 48, होइन? अब त्यही हामी यहाँ राखिदिन्छौँ कति त? 48, अनि इन्टु हामी 100 गरिदिन्छौँ। अब यो हामी गऱ्यौँ भने कति आउँछ? यो हामी गऱ्यौँ भने 48 डिभाइड बाई 400 इन्टु 100, होइन? कति आउँछ? 12% आउने गर्छ। यही नै हाम्रो के भयो त? यसको एन्सर भयो, रिटर्न अन इक्विटीको एन्सर भयो। सिम्पल छ, होइन? सिर्फ यसमा अलिक बुझ्नु छ कि लोन अब जस्तै कुनै पनि त्यो मध्यस्थकर्ताहरूले लोन प्रवाह गर्छ, होइन? वित्तीय संस्थाहरूले यदि लोन प्रवाह गर्छ भने उनीहरूको पहिला आफ्नो खर्चहरू लाग्छ, पहिला आफ्नो खर्चहरू वहन गर्छ, त्यसपछि आफ्नो क्यापिटलको चार्ज जोडेर तब ब्याज लिने गर्छ, होइन? सिधै यहाँ ब्याज लिइरहेछ, होइन? यस्तो पनि हामी बुझ्न सक्छौँ। या सिम्पल रूपमा आफ्नो क्यापिटलको चार्ज नै उसको इन्कम हुन्छ, किनभने बाँकी खर्च नै हो। त हामी त्यस्तो पनि गर्न सक्थ्यौँ, होइन? तर यस्तो पनि हामी गर्न सक्छौँ, कमायो कति?
9.2% कमायो, 9.2% आम्दानी भयो, जसमध्ये खर्च कति पर्सेन्ट? 6%, 6% खर्च भयो। अब यहाँ आम्दानी आयो, यस्तो प्रकारको आम्दानी आयो जसमा अहिले सरकारले ट्याक्स तिर्न बाँकीको छ। अब सरकारले ट्याक्स तिरिदियो भने नेट आम्दानी उसको यति आयो, नेट इन्कम कति आयो? 48, त्यही हामी गरिदियो। अनि 400 मिलियन भनेको अलरेडी 2000 लोन एमाउन्ट छ र क्वेसनमा नै भनेर दिइरहेको छ जति लोन छ नि त्यतिको 20% के रहेको छ त? इक्विटी रहेको छ। त्यही भएर 2000 मिलियनको 20% कति भइहाल्यो? 400 मिलियन। हामी गऱ्यो, गुणा भागा गऱ्यो, बनाइ नै लियो होइन। यो चाहिँ हाम्रो भएको त क्वेसन नम्बर 5। अब हामी नभए क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 हामी नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।